यसपछि रत्नहृदय तीर्थमा जानुभयो। हालको नाम यसपछि रत्नहृदय तीर्थमा जानुभयो। यो तीर्थको स्नान दिन भयो फागुन कृष्ण चतुर्दशी, आषाढ कृष्णको चतुर्दशी। यी दिनमा श्री पार्वतीले तीर्थमा स्नान गरेर श्री रत्नचुलेश्वर महादेवको स्थानमा श्री पार्वतीले बिन्ती गर्नुभयो, भो परमेश्वर श्री महादेव, मेरो पूजा स्तुति तपाईँ सन्तोष भइदिनु पर्यो भनेर श्री पार्वतीले व्रत सम्पन्न गरिन्। 35। यसपछि फेरि भक्तपुरको नदलासा हालको नाम बागेश्वरी रहेको वीरगङ्गा तीर्थ जानुभयो। यो तीर्थको स्नान दिन भयो श्रावण शुक्लको पूर्णिमा। यी दिनमा श्री पार्वतीले स्नान गरिन् र श्री गोश्वर हाल बागेश्वर महादेव पूजा गरी भन्नुभयो, भो परमेश्वर भनी जब ध्यान प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। 65। त्यसपछि डोलागिरी पर्वत रहेको सङ्घयुक्त तीर्थको शङ्खकुण्ड तीर्थमा जानुभयो। यो ठाउँ भयो चङ्गु चाङ्गु चाङ्गु। यो तीर्थको स्नान दिन भयो फागुन शुक्लको तृतीया, आषाढ शुक्लको पूर्णिमा। यी दिन श्री पार्वतीले स्नान गरेर श्री किलेश्वर नामको श्री महादेव पूजा गर्नुभयो। यस्तो प्रकारले 2-4 वर्षसम्म फेरि श्री पार्वतीले गरुड नारायणलाई अनेक पूजा सामग्री तयार गरेर कार्तिक शुक्लको नवमी द्वादशी, माघ शुक्लको एकादशी द्वादशी, फागुन शुक्लको पञ्चमी अष्टमी यी दिनमा श्री पार्वतीले धूप दीप कर्पूर नैवेद्य बनाएर पूजा गरिन् र खिर फुरी भोग दिएर चढाएर अनेक प्रकार भावना गरेर पार्वतीले प्रार्थना पाठ गरेर व्रत सम्पन्न गर्ने 37। यसो श्री पार्वती श्रावण शुक्लको पञ्चमी दिन शङ्खकुण्डमा स्नान गरेर 3जना सखी साथमा वीरभद्र महातीर्थ जानुभयो। यो तीर्थका नाम मनमन्ती हुन् र हाल भाटगाउँ हनुमानघाट वीरभद्र तीर्थ छन्। यो तीर्थको स्नान दिन भयो फागुन शुक्लको तृतीया, पौष शुक्लको पूर्णिमा। यही दिनमा श्री पार्वतीले स्नान गरेर श्री बनिकेश्वर वाल्मीकेश्वर महादेवलाई सेवा गर्नुभयो। श्री परमेश्वर श्री बल्केश्वर महादेव मलाई वरदान प्रसन्न भइदिनु पर्यो भनेर श्री पार्वतीले प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। 38। यसपछि फेरि श्री पार्वती भद्रतीर्थ जानुभयो। यहाँ यो तीर्थको स्नान दिन भयो फागुन शुक्लको पूर्णिमा पञ्चमी, चैत्र शुक्लको चौथी। यो दिनमा श्री पार्वतीले स्नान गरेर श्री मङ्गलेश्वर महादेवसँग तपस्या गरेर पार्वतीले वरदान माग्यो, भो मङ्गलेश्वर महादेव, मेरो मनोकामना पूर्ण गरिदिनु पर्यो भनी व्रत सम्पन्न गर्नुभयो। 39। त्यसपछि भीमलोदक तीर्थ जानुभयो। यस तीर्थको स्नान दिन भयो फागुन शुक्लको सप्तमी, माघ कृष्णको चतुर्दशी। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री विमलेश्वर महादेव पूजा गरेर श्री पार्वतीले वरदान माग्नुभयो, भो विमलेश्वर महादेव, मेरो पूजा स्तुति तपाईँ सन्तोष हुनु पर्यो भनेर श्री पार्वतीले अनेक प्रकारले प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। हाल यी महादेवको नाम डोलेश्वर नाम प्रचार भएको छ। 40। यसपछि फेरि वृद्धगङ्गा तीर्थमा जानुभयो। यी श्री पार्वतीले विमलेश्वर यसपछि फेरि वृद्धगङ्गा तीर्थमा जानुभयो। यसका स्नान दिन भयो फागुन शुक्ल अष्टमी, माघ कृष्णको अष्टमी। यी दिन श्री पार्वतीले श्री अन्तकेश्वर नामको श्री महादेवसँग तपस्या गरेर प्रार्थना गरी व्रत सम्पन्न गरिन्। 41। त्यसपछि वृद्धगङ्गा तीर्थ जानुभयो। यी तीर्थको स्नान दिन भयो फागुन शुक्लको नवमी, चैत्र कृष्णको अमावास्या। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री चिरुपेश्वर विरूपेश्वर श्री महादेव सेवा गरेर भन्नुभयो, भो चिरुपेश्वर महादेव, संसार उद्धार गरी बस्नु भएको तपाईँले मलाई पनि उद्धार गरिदिनु पर्यो भनेर श्री पार्वतीले अनेक प्रकार प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। 42। त्यसपछि फेरि पार्वती सोन्ती सोमलिङ्गेश्वर जानुभयो। यो तीर्थको स्नान दिन भयो फागुन कृष्णको एकादशी, कार्तिक शुक्लको अष्टमी चतुर्दशी। यी दिनहरूमा श्री पार्वतीले स्नान गरेर श्री सोमलिङ्गेश्वर नामको श्री महादेव कहाँ तपस्या गरेर भन्नुभयो, भो सोमलिङ्गेश्वर महादेव, मेरो पूजा भाव सन्तोष भइदिनु पर्यो भनेर व्रत सम्पन्न गरिन्। 43। यसपछि फेरि श्री पार्वती गोश्वर गति लु ग्राम जानुभयो। यस तीर्थको स्नान दिन भयो फागुन शुक्लको द्वादशी पौष शुक्लको पूर्णिमा यो दिनमा श्री पार्वतीले स्नान गरेर श्री गोभनान्तेश्वर महादेव पूजा गरेर सुवर्ण विखण्डा चढाएर नैवेद्य धूप दीप नैवेद्य प्रकार सामग्री बनाएर आफूले गोमूत्र पालना र गोसिदुको मात्र पालना गरेर यो पालना गरेको पुण्य कति छ भने कोटी गाई दान गरेको पुण्य छ। गोसी गोत मात्र पालन गरेर श्री पार्वतीले तपस्या गरेर व्रत सम्पन्न गर्नुभयो। 44। यसपछि जया विजया धर्मशिला तीनजना सखी सहित गरेर गोदावरी जानुभयो। श्री पार्वतीले श्रावण शुक्लको पूर्णिमा दिन गोदावरी तीर्थमा स्नान गरेर श्री अगस्त्य मुनीश्वर दर्शन गरेर श्री पार्वती जया विजया धर्मशिला तीनजना सखी सहित गरेर त्यहाँबाट सिद्धि महातीर्थ जानुभयो। र सुनाकोठी यो ठाउँ भयो सुनाकोठी। यो तीर्थको स्नान दिन भयो श्रावण शुक्ल पूर्णिमा दिनमा श्री पार्वतीले स्नान गरेर श्री भिङ्गेश्वर महादेव सेवा गरेर भन्नुभयो, मेरो तपस्या व्रतबाट तपाईँ सन्तोष भएर मेरो मनोकामना पूर्ण गरिदिनु पर्यो भनेर श्री पार्वतीले व्रत सम्पन्न गरे। फेरि पार्वतीले फागुन कृष्णको चौथी वैशाख शुक्ल पूर्णिमा यो दिनमा श्री महादेव पूजा सघाई व्रत सम्पन्न गर्नुभयो। 45। त्यसपछि फेरि श्री पार्वती उत्तरतर्फ पाटन बालुका टोलमा जानुभयो र यस तीर्थको स्नान दिन भयो। फागुन शुक्लको पूर्णिमा यी दिनमा श्री पार्वतीले स्नान गरेर अनेक प्रकार सामग्री बनाएर श्रीखण्ड केसरी कपुर चिनाब थान धूप बालेर श्री त्रिलिङ्गेश्वर महादेवको तपस्या गरेर श्री पार्वतीले व्रत सम्पन्न गर्नुभयो। यस तीर्थको स्थलको दक्षिण बाटो अगाडि शक्ति महामाया देवी श्री भैरवी देवी छन्। 46। यसपछि श्री पार्वतीले ईशानतर्फ पाटन भीमसेन स्थान रुद्रकुण्डमा जानुभयो। यो ठाउँ भयो कोपक्षेश पाटनको भीमसेन स्थान। यो तीर्थको स्नान दिन भयो चैत्र कृष्णको द्वितीया माघ कृष्णको चतुर्दशी। यी दिनमा पार्वतीले स्नान गरेर श्री भीमेश्वर महादेवसँग तपस्या गरिन् र अनेक विधिपूर्वक पूजा गरेर श्री पार्वतीले भन्नुभयो, भो परमेश्वर महादेव, मेरो पूजा भक्तिबाट सन्तोष हुनु पर्यो भनेर व्रत सम्पन्न गरिन्। 47। यसपछि श्री पार्वती गौरीकुण्ड तीर्थ जानुभयो। यो तीर्थ घुमेश्वर मा छ। यो तीर्थको स्नान दिनुभयो चैत्र कृष्णको चतुर्थी श्रावण शुक्लको पूर्णिमा यो दिनमा श्री पार्वतीले स्नान गरेर श्री सर्वेश्वर महादेवसँग सब तपस्या गरेर भन्नुभयो, भो परमेश्वर महादेव, मेरो पूजा भाव भक्ति भावनाबाट तपाईँ सन्तोष भई मलाई वरदान प्रसन्न भइदिनु पर्यो भनेर प्रार्थना गरी व्रत सम्पन्न गरी। 48। यसपछि फेरि श्री पार्वती रुद्र तीर्थ स्थल जानुभयो। यो नैकापमा छ। यो तीर्थको स्नान दिनुभयो चैत्र शुक्लको अष्टमी माघ कृष्णको अष्टमी। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री गोरेश्वर महादेव विधिपूर्वक सामग्री बनाई पूजा गरेर भनिन्, भो परमेश्वर श्री महादेव, म अज्ञानी स्त्री जाति पूजा स्तुति तपाईँ सन्तोष भई मलाई वरदान कृपा भइदिनु पर्यो भनेर प्रार्थना गरेर व्रत सम्पन्न गरिन्। 49। यसपछि श्री पार्वती चन्द्रागिरी पर्वत फेरीमा माता तीर्थ महादेव गाउँ जानुभयो। यो तीर्थको स्नान दिनुभयो चैत कृष्णको अष्टमी। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री चन्द्र भैरवेश्वर महादेवसँग सेवा चोट पाठ गरेर बसिने, भो महादेव, तपाईँलाई कोटी कोटी नमस्कार भनेर दण्डवत प्रणाम गरेर मेरो पूजा भक्तिबाट सन्तोष भएर मलाई कैलाशको ठाकुर श्री महादेव एकजना स्वामी वरदान प्रसन्न भइदिनु पर्यो भनेर प्रार्थना गरेर व्रत सम्पन्न गरिन्। 50। यसपछि फेरि श्रीमा पार्वती इचङ्गु हलचोक महादेव स्थान जानुभयो। यो तीर्थको स्नान दिन भयो माघ कृष्णको चतुर्दशी। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री जक्षेश्वर आर्येश्वर महादेवसँग सब तपस्या गरिन् र अनेक प्रकारले सामग्री बनाएर षोडशोपचार धूप दीप नैवेद्य बनाएर चढाएर पकवान चढाएर श्री पार्वतीले व्रत सम्पन्न गरी 51। त्यसपछि फेरि पार्वती उत्तरतर्फ मृगेन्द्र पर्वत टोखामा रहेको चण्डिकाले ध्यान गर्दा उत्पन्न भएको महादेव स्थान जानुभयो। यो ठाउँ भयो तोखा। यो तीर्थको स्नान दिन भयो चैत कृष्णको चतुर्थी। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री निकेश्वर महादेव पूजा गरिन् र कसरी पूजा गरिन् भने धूप दीप नैवेद्य षोडशोपचार बनाएर पूजा तोट गरेर पछि हो परमेश्वर श्री महादेव, मेरो पूजा भावबाट तपाईँ सन्तोष भइदिनु पर्यो भनेर स्तोत्र गरेर व्रत सम्पन्न गरी 52 सखी सहित पछि पछि राखेर हल्पु गाना टोखाबाट उत्तर शिवपुरी डाँडाको बीच टोखा लिबीकोटमा धर्मेश्वर महादेव स्थान जानुभयो। यो महादेवको लिङ्ग हराइसकेको छ। त्यहाँबाट दक्षिण ज्येष्ठ लीला धर्मगङ्गा सङ्गम धर्मतीर्थ छ। यो तीर्थको स्नान दिन भयो ज्येष्ठ कृष्ण अमावास्या। यो दिनमा पार्वतीले स्नान गरेर सन्ध्या तर्पण गरेर श्री धर्मेश्वर महादेव पूजा गरेर भनिन्, भो परमेश्वर श्री महादेव, मेरो पूजाबाट तपाईँ सन्तोष भइदिनु पर्यो भनेर श्री पार्वतीले अनेक प्रकार स्तोत्र पाठ गरेर व्रत सम्पन्न गरिन्। 53। यसपछि श्री पार्वती मुञ्जवत पर्वत गोकर्णमा पूर्वतर्फ चन्द्रभागा नदी बागमती सङ्गम पितामह तीर्थ जानुभयो। यस तीर्थको स्नान दिन चैत कृष्णको अमावास्या, भाद्र कृष्णको चतुर्दशी, श्रावण कृष्णको अमावास्या यी दिनहरूमा श्री पार्वतीले स्नान गरेर श्री गोकर्णेश्वर महादेवसँग तपस्या गरेर बस्नुभयो। पर्वतकालमा निराहार गरेर एबिसी मात्र पालन गरेर गाई गोमा घिउ चारैतिर बत्ती बालेर रातिमा जागरण गरेर दीप दान गरेर अनेक पुराण आदि गरेर पाठ गराएर सहस्र हात गराएर दुवै हात जोडेर श्री पार्वतीले प्रार्थना गर्नुभयो, भो परमेश्वर श्री महादेव, तपाईँ कस्तो भने दुखी दरिद्र उद्धार गरेर बस्नुभएको, यसकारण तपाईँ पाद कमल कोटि कोटि नमस्कार भनेर श्री पार्वतीले स्तोत्र प्रार्थना गरेर व्रत सम्पन्न गरिन्छ। 54। यसपछि श्री पार्वतीले हनुमन्ती तीर्थ जानुभयो। यसलाई नेवारी भाषामा कुटीबाल भनिन्छ र हाल कोटेश्वर भनिन्छ। कोटेश्वर देवता हनुमान तीर्थदेखि यो कोटेश्वर तीर्थको स्नान दिनुभयो चैत कृष्णको चतुर्दशी। यो दिनमा श्री पार्वतीले स्नान गरेर कोटेश्वर महादेवलाई पूजा देवलाई धूप दीप नैवेद्य पकवान तामल फलफुल राखेर पूजा गरेर स्तोत्र गरिन् र ओम नमो शिवाय सालन्य कर्ण मण्डलाय नमो दुर्गा लाइन्ते घन्टी परमेश्वरीले मलाई कृपा गरिदिनु भनेर व्रत सम्पन्न गरी 55। त्यसपछि फेरि श्री पार्वती बाण गङ्गा तीर्थ जानुभयो। यस तीर्थको स्नान दिनुभयो चैत्र शुक्ल चतुर्दशी। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री बानेश्वर महादेव नामको सेवा गरेर बसिन् र कसरी भने त्रिशूल डमरू ठुसा सुवर्ण बनाएर श्री महादेवलाई चढाएर धूप दीप नैवेद्य चढाएर पूजा गरी जप ध्यान स्तोत्र पाठ गरेर श्री परमेश्वरलाई मनमा राखेर आशिका मागेर व्रत सम्पन्न गरिन्। 56। त्यसपछि फेरि पार्वती मयूर तीर्थ मृगवन ज्ञानेश्वर जानुभयो। यो तीर्थको स्नान दिन भयो चैत्र शुक्लको अष्टमी, ज्येष्ठ शुक्लको दशमी। यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री ज्ञानेश्वर महादेव सेवा गरेर बसिन् र घिउ कस्ती सखर दुधबाट बनाएको रोटी सुपारी पान मुख शुद्धि आफूले बनाउन सके जति बनाएर श्री महादेवलाई पूजा गरेर स्तोत्र पाठ गरेर आफूले के कामना गरेको हो सो पूर्ण हुनु पर्यो भनेर व्रत सम्पन्न गरे। 57। यसपछि फेरि श्री पार्वती ज्ञानकुण्ड तीर्थ जानुभयो। यो ठाउँ भयो बालसुकी बास कैलाश पर्वत पशुनाथ क्षेत्र तीर्थको स्नान दिनुभयो। चैत्र शुक्लको एकादशी, श्रावण शुक्लको पूर्णिमा यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री पर्वतेश्वर महादेवको पूजा गरेर अनेक धूप दीप फलफुल पञ्चामृत घिउ सक्खर रोटी फलफुल सबै बनाएर श्री पार्वतीले प्रार्थना गर्नुभयो, भो परमेश्वर श्री महादेव, मेरो पूजा स्तुतिबाट तपाईँ सन्तोष हुनु पर्यो भनेर मलाई कृपा गरिदिनु पर्यो भनेर अनेक प्रकार स्तोत्र प्रार्थना गरेर व्रत सम्पन्न गरे। यसपछि फेरि श्री पार्वती जलेश्वर नाम तीर्थ जानुभयो। यो ठाउँ उमाशैली पर्वत गुहेश्वरी मन्दिर अगाडि बागमतीको बिचमा यो तीर्थको स्नान दिन भयो चैत्र शुक्लको तृतीया। यी दिनमा श्री पार्वतीले स्नान गरेर जलेश्वर महादेव दर्शन गरेर अनेक सामग्री बनाएर विधिपूर्वक पूजा गरेर यसपछि स्तोत्र प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। यो बागमती भेलले यो मन्दिर बगाइसकेको छ। यसपछि फेरि पार्वतीले गुहेश्वरी तीर्थमा जानुभयो। यो ठाउँ भयो मृगश्री गुहेश्वरी मन्दिर अगाडि धामी सिद्धेश्वर महादेव। यसको स्नान दिन भयो चैत्र शुक्लको चतुर्दशी, श्रावण शुक्लको अष्टमी, चैत्र चतुर्दशी। यी दिनमा स्नान गरेर श्री गुहेश्वरी देवीलाई भोग चढाएर नखाइकन पूजा गरेर परमानन्दले तपस्या गरी बसिन्।
फेरि पार्वतीले भक्तिपूर्वक परमेश्वरसँग अनेक प्रकारले प्रार्थना गरेर व्रत सम्पन्न गरिन्। 60। यसपछि फेरि श्री पार्वती किरातेश्वर महादेव गुहेश्वरीमा जानुभयो। यस तीर्थको स्नान दिन भयो। चैत्र शुक्लको पूर्णिमा, वैशाख शुक्लको अष्टमी, कार्तिक कृष्णको चतुर्दशी यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री किरातेश्वर महादेव सेवा गरेर अनेक सामग्री बनाएर पूजा गरेर अनेक प्रकारले पूजा स्नान गरेर श्री किराते महादेव सेवा गरेर अनेक सामग्री बनाएर पूजा गरे। फेरि अनेक प्रकारले पूजा ध्यान स्तोत्र पाठ गरिन् र फेरि भनिन्, भो किरातेश्वर महादेव कैलाश ठाकुर श्री महादेव एकजना स्वामी गरिदिनु पर्यो भनेर वरदान मागेर श्री पार्वतीले व्रत सम्पन्न गरे। एक साथी यसपछि फेरि श्री पार्वती किरातेश्वर महादेवबाट स्थानबाट आकाश भैरव तीर्थ जानुभयो। यो ठाउँ देवपाटन। यो तीर्थको स्नान दिनुभयो। चैत कृष्णको नवमी, मङ्सिर कृष्णको अमावासी यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री भस्मेश्वर महादेवसँग सेवा गरेर अनेक प्रकारले उपचार बनाएर पूजा सकाएर महादीप बालेर श्री महादेवप्रति सुवर्ण दक्षिणा दिएर तृप्त भोजन गराएर यसपछि यसरी पार्वतीले व्रत सम्पन्न गरिन्। 62। यसपछि फेरि पार्वती ज्ञानकुण्ड तीर्थमा जानुभयो। यो ठाउँ देवपाटनमा भयो र भुवनेश्वर देवी मन्दिर अगाडि यो तीर्थको स्नान दिनुभयो। वैशाख कृष्णको एकादशी, माघ कृष्णको अष्टमी, पौष कृष्णको चतुर्दशी यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री भुवनेश्वर महादेव सेवा अनेक उपचार गाई दुध तेल जौ बनाएर यज्ञ गरिन् र फेरि हेरा मणिमाणिक्य आहुति दिएर बसिन्। यति सकाएर जप ध्यान स्तोत्र पाठ गरेर भनिन्, श्री महादेव मेरो मनोकामना पूर्ण गरिदिनु पर्यो भनेर स्तोत्र प्रार्थना गरेर व्रत सम्पन्न गरिन्। 63। यसपछि फेरि श्री पार्वती महादेव स्थानबाट रुद्रश्लोक तीर्थमा जानुभयो र रुद्र तीर्थ जानुभयो। यो ठाउँ भयो ब्रह्मचल पर्वत देवपाटन। श्री पशुपतिनाथको उत्तर यो तीर्थको स्नान दिनुभयो। त्रयोदशी पूर्णिमा यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री रुद्रगाडेश्वर महादेव सेवा गरिन् र कसरी गरिन् भने चार कुण्डमा दियो बालेर राति जागरण गरेर राति 12 बजेपछि षोडश उपचार बनाएर पूजा गरेर बसे। श्री महादेवको शिरमा पञ्चामृत जलधारा बेलपत्र 1.25 लाख चढाएर पूजा गरे। फेरि बेलपत्र यज्ञ गराए आफूले बेलपत्र पालन गरिन् र फेरि सुवर्णको त्रिशूल डमरू झोली तुम्बा बनाएर श्री महादेवप्रति ऋषिहरूलाई दान दिएर भोजन आदि गराएर दक्षिणा दिएर पठाए। यति सकाएर श्री पार्वतीले स्तोत्र प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। 64। यसपछि फेरि पार्वती र पशुपतिनाथ जानुभयो। जगदीश्वर श्री महादेवलाई पूजा गर्नुभयो र कार्तिक शुक्लको पूर्णिमा अनेक सामग्री बनाए। के के भने गाईको दुध, सक्खरको झोल, घिउ, कस्तुरी, खिर, पुरी भोग दिएर फेरि श्री पार्वतीले ज्योति सुवर्णको जोना, त्रिशूल, डमरू साँधे बनाएर श्री महादेवलाई चढाएर ऋषिहरूलाई दान दिएर पठाएर अतिथि अभ्यागतलाई भोजन गराएर दक्षिणा दिएर पठाइयो। यसरी श्री पार्वतीले भावभक्ति देखेर भोजन गरी दक्षिणा लिएर अति सन्तोष भएर आशीर्वाद दिएर आफ्नो आफ्नो ठाउँमा गयो। श्री पार्वतीले आशीर्वाद लिएर परम आनन्दले बस्नुभयो र श्री पार्वती रत्न सिंहासन बनाएर अनेक जरी जवाफको झुल, सिरक, दसना, अनेक पाट वस्त्र, हिरा मोती छुपाहरू समस्त ऋषिहरूलाई दान दिएर बसिन् र फेरि पूजाको सामग्री बनायो। श्रीखण्ड, रक्तचन्दन, गङ्गाजल, पञ्चामृत आदिले स्नान गराएर अनेक प्रकारले फुलमाला चढाएर महाधूप बालेर दियो बत्ती बालेर फेरि गाई घिउ बत्ती बालेर स्तोत्र पाठ गरियो। शिवाय देवाय पशुपत्याय नमः मृगरूपाय शेषमान्तक उबारण्य बागमती थेन थवम सहस्र जप मन्ता ज्योति स्वरूप स्वसे वास समस्त दर्शनाय चैव पापमोचन पापने लनाय नाशने निराजन तया नेगजुम्पम प्रसन्ना प्रभु सहस्रभूषण कष्टम निदानीय आशामर्द ज्योतिरूप सर्व प्रणाम सर्वफल प्रसन्नमि शिव श्री स्वामी प्रसायमी ज्योतिरूपाय नमस्तुते। श्री पार्वतीलाई अनेक प्रकारले टोटो गरेर वरदानमा आएर बस्नुभयो। यस्तो प्रकारले चतुर्षष्ठी लिङ्ग जात्रा गरिसकेपछि आफ्नो घर जान्छु भनेर तीनजना सखी पछि राखेर पिता हिमालय माता मेनाका दुवैजना बसेको स्थानमा जानुभयो र आफ्नो पुत्री आएको देखेर मधुर मुस्कान गरेर मेनाले आमा आओ पुत्री भनेर काखमा बसाएर चुम्ना आदि गरेर भनिन्, भो पुत्री पार्वती, तिमीले के कामना गरेको हो गरेर लिङ्ग जात्रा गरियो हो, फेरि अनेक तपस्या दान पुण्य तीर्थ जात्रा गरिन्, त्यसकारण तिमीले के कामना गरेका छन् त्यो पूर्ण हुनु पर्यो भनेर आशीर्वाद दिइन् र तीनजना आनन्दसँग बस्नुभयो भने यी कुरा कुमारले अगस्त्य मुनिलाई सुनाएको कुरा नैमिषारण्य वनस सुवर्ण शौनकादि 88,000 ऋषिहरूलाई भनेका कथा इति श्री स्कन्द पुराणे माघ महात्म्ये केदारखण्डे चतुर्षष्ठी लिङ्ग जात्रा कथा सप्तदशमो अध्याय। नमस्ते। नमस्ते।